मिठो चिया खाइदिउँ अब। आज चाहिँ उठाइ ढिलो भएछ, उज्यालो भयो नि हेर। अब चिया खाइदिउँ बिहानको मिठो, त्यहाँबाट चाहिँ फेरि घाँसमा जाइदिउँ, गाई धोएर घाँसमा जाइदिनुपर्छ। हो लु, मगमा चिया खाइयो। अब मगमा चिया चाहिँ लासो फ्यापुलो सेवा र सेवानी खाम्री मोटासी डिली मेजर जोजो लाक्पा छाइजोलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँले माया साथ सपोर्ट दिइराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल सुरु। मेरो काम चाहिँ बिहानको सबै सकेर बिहानको लास्ट काम चाहिँ मेरो घाँस काट्ने हो। घाँस काटेर आएर फेरि आज चाहिँ हामी काममा नजाने, काम नगर्ने। आज चाहिँ हामी माथि एकजना भाइको सासू, हाम्रै गाउँको भाइको सासू खसेको छ र त्यहाँ काम गर्नु जाने सल्लाह भएको छ है। अनि त्यसले गर्दाखेरि चाहिँ भोलिदेखि मात्रै हो। दिन पनि खराब खराब छ, पानी आउलाई जस्तो छ होइन। अनि हो दिन पनि खराब छ। अब चाहिँ सबै गुम्बाको धन्दाभन्दा सकेर लागेको घाँसतिर आज चाहिँ म चाहिँ गुम्बा डाँडा जाने सोतर छैन गाईलाई है। लागेको उकालो अब चाहिँ गुम्बा डाँडा जाने बाटो उकालो। दिन भनेको चाहिँ पानी आउनै आउने आउनै आँट्यो है। तर यस्तै दिनहरू भयो भने चाहिँ शीतल हुन्छ हो, हावा हुन्डरी त्यति आउनु सक्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ डर हुँदैन। अब चाहिँ एक भारी घाँस लिएर आउने। लु म चाहिँ घाँसमा पनि आइपुगेँ। घाँसको जग्गा भनेको चाहिँ यस्तो झोडी छ क्या। यो झोडी चाहिँ यो त अर्काको बारी हो, हाम्रो बारी त होइन। तर अब हाम्रो बारी हुनु चाहिँ यस्तो हुन्थेन होइन, यो अर्काको बारी हो। अब अम्लिसोको घाँस चाहिँ अब खेतालोमा लिएको भनौँ है। अनि यस्तो झोडी छ अब, अन्त कहाँबाट उन्नति हुन्छ र यो अम्लिसो कुचो कहाँबाट उन्नति हुन्छ? यस्तो झोडी छ होइन। अनि अब र पनि अब हामीलाई चाहिँ चाहिएको घाँस हो है। अनि अब हेर्नु नि, उनी पलाएर उम्रेर होइन। यो यहाँको मालिक चाहिँ, यो जमिनको मालिक चाहिँ यहाँ छैन नि त, अहिले बरबोटमा नानीहरू पढाउनु गएको छ। त्यसले गर्दा चाहिँ जमिन चाहिँ बर्बाद छ क्या। नानीहरूको भविष्य हेर्नुपर्छ, तर ठिकैले आफ्नो जग्गा जमिन पनि हेर्दै नानीहरूको भविष्य पनि हेर्दै गर्नुपर्छ। यसरी अब जग्गा जमिनै छोडेर नानीहरूको भविष्य हेऱ्यो ठिक हो, तर लास्टमा गएर नानीहरूले पनि पछि बाउआमाको भविष्य हेर्छ भन्ने चाहिँ कुनै पनि ग्यारेन्टी चाहिँ छैन के। त्यसले गर्दाखेरि चाहिँ अन्त आफ्नो भविष्य आफ्नो जग्गा जमिन पनि अब यसो स्याहार सम्भार चाहिँ गर्दै गर्नुपर्छ। 50-50 चाहिँ राख्नुपर्छ। नानीहरूको भविष्यलाई 50, आफ्नो जग्गा जमिनलाई 50। र चाहिँ आफ्नो जग्गा जमिन पनि स्याहारिन्छ, नानीलाई पनि पढाइन्छ अथवा राम्रो संस्कारहरू सिकाइन्छ। त्यस्तो चाहिँ हुनुपर्छ त क्या। अब चाहिँ म घाँस सास काट्ने अब है। अब पानी आउने बेला भयो आजको दिन चाहिँ हो। अब म चाहिँ एकछिन पर कान्छाकोमा गएको, अन्त हामी चाहिँ माथि प्यामलिङ जाने नि त काम गर्नु है। पानीमा आउने बेला चाहिँ भयो है। एकछिन कान्छाकोमा गएर आउँछु। आज नानीले स्कुटी लगेन रहेछ, अनि अब चाहिँ कान्छा जान्छ अरे नि त हो। पनि मुलाको बिउ रेडी भयो, दामी कोसा लागेछ, मल पायो नि त यहाँ हो। छुट्टी पनि भएको, अब खाजा खानु गएको है म चाहिँ। अनि अब छुट्टी भयो। हाँ हाँ अँ गएको ल, खाजा खानु गएको म, अब काम छुट्टी भयो नि त।